हामी यो धरतीमा जीवित छौँ, के का लागि जीवित छौँ त भन्दा मृत्युले हामीलाई धोका दिइरहेको छ। धोका दिएको कारणले, मृत्युको एउटा भुलको कारणले हामी जीवित छौँ, हैन। जब मृत्यु पनि भोलिको दिनमा हामीलाई धिक्कार नै छ। आज हामी प्रभुको नाम हामी चाहिँ जीवनमा जप्न पाएनौँ, हामी शिव नाम रूपी अनि चाहिँ ती वस्त्र धारण गरेनौँ, शिव नामलाई आफ्ना चाहिँ अन्तर हृदयमा सजाएनौँ भने पनि भोलि हामीलाई मृत्युले धिक्कार नै छ। मृत्युले पनि के भन्ने छ त भन्दा मैले यो व्यक्तिलाई त 60-70 वर्षसम्म चान्स दिएको हो, हैन। अब त्यो वर्षलाई पनि हामी महिनामा क्यालकुलेसन गऱ्यौँ भने अझ धेरै हुन्छ, मैले अझ महिनालाई पनि हामी दिनमा क्यालकुलेसन गऱ्यौँ भने अझ धेरै हुन्छ, दिनलाई पनि हामीले घन्टामा क्यालकुलेसन गऱ्यौँ भने अझ धेरै हुन्छ। मैले यति समय यो व्यक्तिलाई मैले दिएँ, यो यतिसम्म पनि मैले यसलाई के गरेँ त भन्दा आफ्नो चाहिँ समीपमा ल्याएन, मैले के गरेँ धोका दिएँ। दिँदा दिँदै पनि यसले आज पनि अझ चाहिँ प्रभुको नाम जप्न सकेन, अझ पनि यसले हरिनामको सङ्कीर्तन गर्न सकेन भने यो त धिक्कार छ भनेर भोलिको दिनमा मृत्युले पनि धिक्कार छ, नरकका मान्छेले पनि धिक्कार छ। किन धिक्कार छन् त नरकका मान्छेले पनि भन्दाखेरि अब त्यत्रो टाइमसम्म 60 70 80 वर्षसम्म 90 वर्षसम्म पनि अनि चाहिँ जब मृत्युले हामीलाई धोका दिएर बार बार हामीलाई बेला बेलामा पनि मृत्युले के गर्छ त घचघच्याइरहन्छ, घचघच्याइरहन्छ, प्रभुको नाम स्मरण गर है मनुष्य, प्रभुको नाम स्मरण गर भनिरहँदा पनि जब हामी प्रभुलाई स्मरण गर्न सक्दैनौँ, उहाँको नामलाई सङ्कीर्तन गर्न सक्दैनौँ भने ती सबै व्यक्तिले पनि हामीलाई धिक्कार छन्, क्या कस्तो मान्छे रहेछ, यति टाइम पाउँदा पाउँदै पनि गरेन भन्ने, हैन। त्यस कारणले हामी सदैव चाहिँ शिव शिव मनमा अनि चाहिँ जपिरहनु पर्ने हुन्छ। नाम भनेको प्रभु, यहाँ हामी नाम नै सबैभन्दा, हामी कुनै विधि विधानमा जान पनि त्यति जरुरी हुँदैन क्या, तर आफ्नो संस्कार अनुसार त सबै कर्म गर्न जरुरी छ। तर सबै कर्म गरिसकेपछि लास्टमा के कायन वाचा गर्ने बेलामा नारायण नामबाट सिद्धि हुन्छ भनिएको छ, सबै त्रुटि छ भने पनि हो त्यही नारायण नाम जपे भइहाल्यो नि, त्यही शिव नाम जपे भइहाल्यो नि, होइन। हामीले किन भन्दा नाम जप्नलाई छोड्नुहुन्न कहिले पनि। नाम भनेको के छ त, प्रभुको नाम भनेको धेरै नै महत्त्वपूर्ण छ, हैन। हाम्रा हरेक सिद्धि गर्ने प्रभुको नामबाट हुन्छ, हाम्रा हरेक सकारात्मक ऊर्जाका केन्द्रबिन्दु प्रभुका नामबाट हुन्छ। त्यस कारणले हामीले सदैव के गर्नुपर्दछ त भन्दा शिव नामलाई जपिराख्नु पर्दछ, शिव नामलाई आफ्नो अन्तर हृदयमा विराजमान गराइराख्नु पर्दछ, हैन। हामी जति पनि क्रियाकर्मदेखि लिएर श्राद्धका कर्मदेखि लिएर पूजापाठकादेखि लिएर जति पनि हामी विधि विधानका हामी कर्महरू गर्दछौँ, हामी हाम्रो अनि चाहिँ संस्कारमा रहेर आबद्ध रहेर हामी वैदिक सनातन हिन्दू धर्म मान्ने व्यक्तिहरूले ती कर्महरू गर्दछौँ भने अन्तिममा हामी कुशको औँठी निकाल्ने बेला, यो औँलाबाट कुशको औँठी निकाल्ने बेलामा, त्यो औँठीलाई राख्ने बेलामा कायेन वाचा भन्ने बेलामा नारायण नामबाट शुद्धि होस् भनेर चाहिँ हामीलाई पण्डितजीहरूले ब्राह्मणजीहरूले हामीलाई के गराइदिनुहुन्छ त भन्दा शुद्धि गराइदिनुहुन्छ। हो, अब त्यत्रो गरेको छ, रुद्री लगाएको छ, अर्को गरेको छ, सत्यनारायण पूजा लगाएको छ, त्यत्रा मन्त्र पढाएको छ, फेरि पनि त्रुटि भयो भने नारायण नामले शुद्धि गराइदियोस् भनेर अन्तिममा फेरि के गरेको छ त नामलाई नै अनि महत्त्वपूर्ण चाहिँ अनि चाहिँ एउटा स्थान दिएको छ भने हामीले पनि ती कर्महरूलाई गर्ने बेलामा सदैव नाम स्मरण गऱ्यौँ भने नामले गर्दा हामीलाई पार लगाउँछ। हिजो अजामिल नामको ब्राह्मणले पनि आफ्नो जीवनभरि के गर्यो त भन्दाखेरि कुकर्महरू गरिरह्यो। हिजो चाहिँ तपाईँको चाहिँ धुन्धुकारी जस्ता अनि चाहिँ पिचासहरूले पनि के गर्यो त भन्दा आफ्ना जीवनभरि कुकर्म गरिरहेको, लास्टमा गोकर्ण जस्ता व्यक्तिले चाहिँ अनि हरिनामको सङ्कीर्तन गराएर अनि धुन्धुकारीलाई यो भवसागरबाट पार गरायो भने अनि हिजो अजामिल नामको ब्राह्मणलाई पनि के गर्यो त उनका कान्छो छोरा अन्जानमा उसले के भनेको थियो भन्दा अजामिल नामको ब्राह्मण जीवनभरि पाप कर्म दुष्कर्म गरेर उसले चाहिँ पापकै घडामा चाहिँ बसिराखेको थियो। अन्तिममा उसको चाहिँ अनि यमराजका दूतहरू जब आए उसलाई लिनको लागि, ऊ डराएर आफ्नो कान्छो छोराको नाम चाहिँ अनि हिजो कान्छो छोराको नाम पनि अरू सबै छोरा थिए, सबै छोराका साइलो माइलो राइलो काइलो के के नाम राखेको थियो। जब कान्छो छोराको नाम चाहिँ जब हिजो सन्त महात्माहरू आएर चाहिँ नारायण नाम राख्नुपर्छ भन्ने हुनाले उसको स्वास्नीका बलका कारणले गर्दाखेरि नारायण नाम राखेको थियो। अब नारायण नाम राखिसके हिजो मर्ने बेलामा जब यमराजका दूतहरू आए अनि लामा अनि चाहिँ जटाजुट अनि त्यस्ता भएका अनि चाहिँ केश भएका अनि चाहिँ त्यस्ता व्यक्तिहरू जब नङ पालेका अनि डरलाग्दा भयङ्कर अनि चाहिँ विराट स्वरूप भएका जब आए त्यति बेला डराएर उसको छोरा चिच्याउन थाल्यो, अब चाहिँ हाम्रो बुवालाई लैजान्छन् कि भनेर, हे मेरो बाबु नारायण तिमी अनि चाहिँ नडराउ भनेर जब अजामिल नामको ब्राह्मणले अनि चाहिँ आफ्नो छोरालाई बोलाएको थियो त्यति बेलामा जब नारायण नाम अनि चाहिँ अजामिलले दियो त्यति बेला वैकुण्ठबाट भगवान् श्री हरि विष्णुका दूतहरू अनि चाहिँ त्यहाँ पुगे। अजामिल नामको ब्राह्मण ती दुईटामा यमराजका दूत र विष्णुका दूतमा अनि चाहिँ के भयो त भन्दा तपाईँको घनिष्ठ रूपमा चाहिँ अनि युद्ध हुन थाल्यो। उनीहरूले के भन्न थाले त भन्दा अनि विष्णुका दूतले वैकुण्ठ लानुपर्छ भन्ने, यमराजका दूतले अनि चाहिँ नरकमा लानुपर्छ भन्ने। उसले यमराजका दूत भन्छन् जीवनभरि यसले पाप कर्म गरेर यसलाई चाहिँ हामी नरकमा लान्छौँ। वैकुण्ठ अनि विष्णुका दूत के भन्दछन् त भन्दा यसले हाम्रो स्वामीको नाम जपेको छ, अन्तिममा लगाएको छ, नाम जपेकै कारण यसलाई वैकुण्ठ लानुपर्छ। हो, नामको त्यति धेरै महत्त्वपूर्ण छ, नाम त्यति धेरै हामीले के त जप्नुपर्ने हुन्छ। त्यस कारणले पछि अन्तिममा के भयो त भन्दाखेरि उसको वैकुण्ठ प्राप्ति भयो नामकै कारणले। किन भन्दा आगोले हामी जानी जानी छुयौँ भने पनि पोल्छ, नजानी नजानी छुयौँ भने पनि पोल्छ। आगोको कर्म के हो त पोल्नु हो। त्यस्तै भगवानको नाम हामी जानी जानी लियौँ भने पनि हामीलाई त्यसबाट सकारात्मक कुरा हुन्छ भने नजानी नजानी लियौँ भने पनि त्यसबाट हामी के गर्दछौँ त भन्दा सकारात्मक ऊर्जाका प्रभावहरू हामीमा आउँछन्।
हामीमा ज्ञानको भण्डार हुन्छ, हैन? हामीमा भक्ति भाव जागेर आउँछ, हामीमा प्रभु प्रेम जागेर आउँछ, हामीमा प्रेम भाव, सद्भाव जस्ता हामी चाहिँ कुराहरू, सम्मान, सेवा, सत्कारका जस्ता दया, माया, करुणाले हामी के हुन्छौँ त भोलिका दिनमा भरपुर हुन्छौँ। त्यस कारणले सबैले के गर्नु होला त, एकचोटि फेरि पनि जतिजना हेर्दै हुनुहुन्छ सबैले यहाँ लेखिदिनु होला, जय शम्भु, जय शम्भु, जय शम्भु लेखिदिनु होला। प्रभुको नाम महत्त्वपूर्ण छ।